목회자들의 삶이 목자의 삶이어야 되기 때문에 한번 생각을 해보세요. 우리가 그 뜨거운 땡볕에서 하루 종일 자기 양떼들을 지켰던 목자들의 모습처럼 또 양떼들을 지키서 목숨까지 바쳤던 예수님처럼 우리가 그렇게 목회를 하고 있는지, 그런 것들을 잘 우리가 이렇게 돌아봐야 돼요. 자신을 돌아봐야 돼요.
हो, त्यसै कारण चाहिँ ल हेर्नुहोस्, अब एउटा गोठालोले र आफ्नो भेडा बाख्राहरूलाई चाहिँ चराउनुको लागि तन्तलापुर घाममा र बिहानदेखि बेलुकासम्म र त्यसो गरेर हेरविचार गरेको जस्तै अनि येशू ख्रीष्टले पनि आफ्नो भेडा बाख्राहरूको लागि र आफूलाई नै समर्पित गरेर क्रुसमा टाँगेर मरेको जस्तै आज तपाईँ हामीले पनि त्यस्तो प्रकारको सेवाकाई गरेको छ कि छैन र हेरविचार गरेको छ कि छैन भन्ने कुरा चाहिँ र आफ्नो व्यक्तिगत जीवनलाई फेरि एक फेर हामीले निहालेर हेर्नुपर्छ।
네, 아브라함은 자신의 양떼들도 짐승떼들도 지키지만 또 전쟁이 일어나면 그 전쟁을 이기기 위해서 열심히 군사들을 키우고 있었습니다.
हो, अब्राहमले पनि र आफ्नो त्यस्तो भेडा बाख्राहरूलाई चाहिँ र अन्तिमसम्म पनि यस्तै प्रकारले चाहिँ र हेरविचार गरेर स्याहारेका थिए।
저와 여러분들도 성도들을 굉장한 군사로 키워야 될 사명이 있습니다.
हो, त्यसै कारण चाहिँ तपाईँ हामीले पनि र आफ्नो विश्वासीहरूलाई चाहिँ र यस्तै प्रकारले चाहिँ सेवा गरेर हुर्काउनु पर्छ।
네, 저도 평소에 우리 성도들을 굉장히 그 어떤 악한 영들과의 어떤 그런 공격을 우리가 받지 않기 위해서 굉장히 기도로 말씀으로 훈련을 열심히 시키고 있습니다.
हो, त्यसै कारणले चाहिँ र हामीले र मैले पनि यहाँ अहिले त्यस्तो प्रकारको यो कुनै प्रकारको र दुष्ट आत्माहरू, दुष्ट कुराहरूले चाहिँ हाम्रो सेवाकाईमा र विवाद नगरोस् भनेर चाहिँ न दिन प्रतिदिन र प्रार्थना गरेर वचनद्वारा हुर्काइरहेको छु।
네, 자신도 이렇게 악한 영으로부터 지키고 그 다음에 다른 성도들이 또한 자녀들이 혹여라도 악한 영들에 속지 않도록 굉장히 열심히 훈련을 시키고 있습니다.
हो, त्यस कारणले चाहिँ मण्डलीमा मण्डली विश्वासीहरू होस् या र घरमा घरको परिवार छोराछोरी होस् र त्यस्तो किसिमको चाहिँ नराम्रो दुष्ट आत्माले चाहिँ प्रभाव नपरोस् भनेर र दिन प्रतिदिन हामीले प्रार्थनाद्वारा परमेश्वरको वचन सिकाएर हुर्काइरहेका छौँ।
네, 여러분의 그 교회 성도들에게 어떤 일이 어려움이 생겼을 때에 여러분들이 훈련 잘 시켰던 성도들이 군사가 되어서 반드시 그 문제를 해결할 수 있습니다.
हो, त्यस कारण चाहिँ तपाईँहरूको मण्डलीमा चाहिँ यस्तो प्रकारले चाहिँ तपाईँले शिक्षा दियो भनेदेखि अनि त्यो भित्र चाहिँ र त्यस्तै के भन्छ वरिष्ठ र सबै शिक्षाले चाहिँ भरिपूर्ण भएको र गुणले भरिपूर्ण भएको चेलाहरू निस्किन्छ र अनि उनीहरूले पनि त्यस्तै प्रकारको चाहिँ शिक्षा दिन सकिन्छ।
네, 여러분의 교회에 성도들이 한 명이어도 이 한 명도 군사로 훈련시킬 수 있습니다.
हो, त्यसै कारणले चाहिँ र तपाईँको मण्डलीमा एकजना मात्रै भए पनि र त्यस्तो प्रकारले चाहिँ एकदम लिडर बनाएर हुर्काउन सक्छौँ।
네, 아브라함은 정말 열심히 군사들을 훈련시켜서 자기 조카 롯과 그의 가족들과 재산들을 다시 다 이렇게 돌려받게 되는 그런 큰 일을 해냈습니다.
हो, त्यसै कारण चाहिँ अब्राहमले पनि आफ्नो र विश्वासी त्यो चेलाहरूलाई र त्यस्तै प्रकारले सिकाएको कारणले गर्दाखेरि नै र सबैजना र गएर चाहिँ लुतको आफ्नो भतिजो लुतको सबै परिवार र सबै सम्पत्ति पनि र लिएर फेरि फिर्ता ल्याउन सक्यो।
네, 여러분의 교회에 성도들에게 어떤 문제가 생기거나 교회에 문제가 생겼을 때에 여러분에게 훈련된 성도들이 그 문제를 해결할 수 있기 때문에 여러분들 잘 성도들을 훈련시켰으면 좋겠어요.
हो, त्यस कारण चाहिँ तपाईँहरूको मण्डलीमा पनि यस्तै तरिकाले चाहिँ र सिकायो भने र राम्रो हुन्छ र त्यसै कारण चाहिँ यस्तै प्रकारको शिक्षा सिकाउनुहोस् भन्ने म चाहन्छु।
네, 이렇게 하나님의 종들은 하나님의 백성들, 영혼들을 지키기 위해서 늘 그렇게 부지런히 성도들을 양육하는, 교육하는 그런 자세가 꼭 필요합니다.
हो, त्यस कारण चाहिँ र परमेश्वरको जनहरूले प्रभुको जनहरूलाई चाहिँ राम्रोसँग चाहिँ र स्याहारेर हुर्काउनुको लागि चाहिँ र परमेश्वरले नै हामीलाई अनुग्रह गर्नुहुन्छ।
예, 또 어른들만 그렇게 교육시키거나 양육시키지 마시고 학생들은 학생들대로, 예, 청년들은 청년대로, 어린이는 어린이대로, 예, 말씀으로 기도로 계속 그렇게 훈련을 잘 시켜주셔야 됩니다.
हो, त्यस कारण चाहिँ हामीले चाहिँ ठुलोहरूलाई लागि मात्रै होइन र सानोहरूलाई पनि र जस्तै अब विद्यार्थी हो भनेदेखि विद्यार्थीकै तरिकाले, अब जवानहरू छ भनेदेखि जवानहरूकै तरिकाले, अनि फेरि सानो सानो नानीहरू बच्चाहरू छ भने बच्चाहरूकै तरिकाले हामीले चाहिँ उनीहरूलाई चाहिँ तालिम दिनुपर्छ।
네, 성도들을 잘 훈련시켜 놓으니까 제가 목회하기가 너무 편하고 좋아요.
हो, त्यस कारण चाहिँ अहिले चाहिँ विश्वासीहरूलाई चाहिँ मैले सही तरिकाले तालिम दिएको भएको कारणले अहिले मलाई धेरै र आनन्द छ।
네, 지금 저를 이렇게, 예, 이 영상을 돕고 있는 우리 학생 하나도 청년 하나도, 예, 저한테 훈련을 어릴 때부터 받았던 청년입니다.
हो, अनिखेर अहिले मलाई सहायता गर्ने एउटा सानो नानी छ, अनि त्यो पनि र अहिले ऊ चाहिँ जवान नै भइसक्यो। अब ऊ पनि म सानोदेखि मसँग आएर तालिम लिएर बसेको हो।
네, 이렇게 많이 속도 썩이고 아주 힘들게 했는데 그래도 열심히, 예, 또 이렇게, 예, 케어하고 이렇게 양육했더니, 예, 끝까지 잘하고 있어요.
अनिखेर चाहिँ पहिला त मलाई धेरै दुःख दिएको थियो र धेरै दुःख दिएको थियो र अहिले जे होस् अब भनेको जस्तै अहिले वचन अनुसार पछ्याएको कारणले गर्दाखेरि अहिले धेरै राम्रो भएको छ। अहिले मलाई सहायता पनि गर्छ।
네, 자, 여러분, 성도들은 말 잘 안 듣습니다. 그리고 성도들은 속 많이 썩이고 성도들은 참 목회자를 힘들게 해요. 그렇지만, 예, 아직 그 영혼들이 하나님이 잘, 예, 훈련이 안 됐기 때문에 그들이 잘 할 수 하나님께 잘 할 수 있도록, 예, 훈련을 잘 시켜놓으면 그것을 목회자인 우리가 사용하는 거예요. 얼마나 좋습니까?
हो, अनि अब विश्वासीहरूले र के भन्छ पास्टरको भनेको कुरा पनि मान्दैन, अनिखेर धेरै मन दुखाउँछ, धेरै चोट पुऱ्याउँछ होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ र भनेको नमानेको कारणले गर्दाखेरि चाहिँ कति गाह्रो पनि हुन्छ। तर हामीले उनीहरूको व्यवहारलाई नहेरिकन र हामीले परमेश्वरलाई मात्रै हेरेर र त्यो आत्मालाई पनि कस्तो प्रभुले मन पराउनुहुन्छ र त्यही कारणले चाहिँ भनेर हामीले चाहिँ त्यो उनीहरूलाई चाहिँ र राम्रोसँग तालिम दिएर अन्तिमसम्म हामीले स्याहारेर शिक्षा दिएर हुर्कायो भने अनि पछि ऊ नै फेरि सपोर्ट पनि हुन्छ।
네. 자, 우리 목회자가 힘들지만, 예, 아브라함이, 예, 평소에 그 목회자로서의, 예, 성도들을 잘 양육했던 것처럼, 그래서 조카 롯을 구하고 여러 가지 좋은 이익을 준 것처럼 여러분 반드시 그렇게, 예, 훌륭한 목회자가 될 줄로 믿습니다.
हो, आमेन, आमेन। हो, त्यसै कारणले चाहिँ र विश्वासीहरूले जति हामीलाई चाहिँ र त्यस्तो किसिमको दुःख दिए तापनि हामीले अन्तिमसम्म र अब्राहमले आफ्नो शिक्षकहरूलाई शिक्षा दिएको जस्तै र लुतलाई प्रेम गरेर स्याहारेर माया गरेको जस्तै हामीले त्यस्तै प्रकारले हामीले सेवकाई अन्तिमसम्म गर्यो भने अवश्य पनि सफल हुन्छ। आमेन।
아멘. 자, 이제 우리 아브라함 얘기를 다른 장면 넘어가겠습니다. 아브라함이 또 어떤 하나님의 종으로서 어떤 자세로, 예, 살았는지, 17절부터 24절까지 읽겠습니다.
र अब फेरि हामी 14कै हामी हेर्नेछौँ। 14कै हामीले 17देखि र 24सम्म हामी हेर्नेछौँ। 17देखि 24सम्म र 17देखि र कोदोलाओमेर र तिनका मित्र राजाहरूलाई जितेर फर्कँदा र साबेसको उपत्यका र अर्थात् राजाको र उपत्यकामा सोदोमका राजा तिनलाई र भेट गर्न आए र मल्कीसदेकको र अब्राहमलाई आशीर्वाद दिएका। अनि सलेमका र राजा र मल्कीसदेक रोटी र दाखमद्य लिएर अब्राम कहाँ आए अनि सर्वोच्च परमेश्वरका पुजारी थिए र उनले अब्रामलाई यसो भनेर आशीर्वाद दिए र स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमप्रभुबाट अब्रामलाई आशिष मिलोस् र सर्वोच्च परमेश्वर धन्यका हुन् र जसले तिम्रो शत्रुहरूलाई तिम्रो हातमा सुम्पिदिनु भयो। अनि अब्रामले उहाँलाई र उनलाई सबै कुराको दशांश दिए। र तब र सदोमका राजाले अब्रामलाई भने, मलाई मानिसहरू मात्र देऊ र धनमान चाहिँ तिमी नै राख। र तब र अब्रामले सोदोमका राजालाई भने, स्वर्ग र पृथ्वीका परमेश्वर सर्वोच्च परमेश्वरमा मैले यसरी शपथ खाएको छु कि एउटा धागो अथवा जुत्ताको फिता वा र तपाईँको कुनै पनि थोक म लिने छैन, नत्र त मैले अब्रामलाई र धनी तुल्याएँ भनेर तपाईँले भन्नुहुनेछ। र मसँग हुने मानिसहरूले जति खाएका र तिनीहरूका र भाग बाहेक म केही हिस्सा लिने छैन। र आनेर र एस्कोल र मम्रेले चाहिँ म आफ्नो भागहरू मिलाउन्। आमेन।
네, 자, 이제 내용은 소돔 왕이 그 다른 나라들에 의해서 이게 이제 그 막 전쟁에서 지고 있을 때에 아브라함이 가서 이제 그 조카 싸워서 이겨서 조카 롯을 데리고 와준 이후에 이제 사건입니다.
आमेन। हो, अनिखेर यो के भन्छ घटना चाहिँ र कस्तो घटना भनेदेखि र के भन्छ सोदोम र गोमोरामा र राजाले जब के भन्छ ऊ आफ्नो भतिजो लुतलाई त्यसरी चाहिँ लगेको थियो र त्यो बेलामा चाहिँ र अब्रामले चाहिँ गएर चाहिँ आफ्नो भतिजो र लुतलाई चाहिँ लिएर आएको यो घटना हो।
네, 이제 그 소돔 왕이 아브라함이 싸워서 이겨주니까 너무 좋아서 이렇게 막 반갑게 17절에 영접하는 그런 내용입니다.
हो, अनिखेर त्यसपछि चाहिँ र यहाँ हेऱ्यो भनेदेखि र अब्रामले चाहिँ र त्यसो गरेर चाहिँ लडाइँ गरेको कारणले गर्दाखेरि जितेको कारणले गर्दाखेरि राजा चाहिँ एकदम खुसी भएको।
네, 18절에는 이제 살렘 왕 멜기세덱이 나오는데 이 살렘 왕 멜기세덱을 잠깐 보도록 하겠습니다.
हो, अनिखेर हामीले 18मा हेऱ्यौँ भनेदेखि मल्कीसेदेक यहाँ हामीले र सलेमको राजा मल्कीसेदेक भनेको छ। मल्कीसेदेकको बारेमा हामी केही बुझ्नेछौँ।
네, 이 멜기세덱은 이게 전쟁에서 이기고 돌아온 아브라함에게 떡과 포도주를 가지고 나와서 환영해 주었습니다.
हो, जब अनिखेर चाहिँ अब्राम जितेर आयो अनि त्यसपछि मल्कीसेदेकले चाहिँ अब्राम कहाँ आएर र दाखमद्य र रोटी लिएर आउनुभयो मल्कीसेदेकले।
네, 살렘 왕 이 말은 평화의 왕이란 뜻입니다.
हो, अनिखेर यहाँ भनेको छ सालेमका राजा भनेको छ। सालेम भनेको चाहिँ शान्तिको राजा भनेको।
네, 이 살렘 왕, 평화의 왕 멜기세덱은 제사장이었습니다. 제사장.
हो, अनिखेर यहाँ चाहिँ सालेम र शान्तिको राजा, सालेमको राजा मल्कीसेदेक यहाँ चाहिँ भनेको छ।
네, 그런데 멜기세덱은 제사장인데 뭐라고 앞에 하나님께서 기록하게 하셨냐면 그는 멜기세덱은 지극히 높으신 하나님의 제사장이었더라 라고 기록하고 있습니다.
हो, अनिखेर चाहिँ यहाँ भनेको छ मल्कीसेदेकलाई चाहिँ र परमेश्वर यहाँ चाहिँ के भन्छ र पुजारीहरूको चाहिँ राजा अगमवक्ता भनेर चाहिँ भनेको छ, अगमवक्ता।
네, 지극히 높으신 하나님의 제사장이라는 그것을 우리가 한번 생각해 본다면 하나님께서 제사장으로서의 특별하게 이게 인정하신 그런 제사장이 아니었을까 생각해 보겠습니다.
हो, त्यस कारण चाहिँ यहाँ भनेको छ र यो चाहिँ सबैभन्दा उच्च दरको स्तरको चाहिँ र परमेश्वरको पुजारी भनेर चाहिँ भनिएको छ, परमेश्वरको पुजारी।
네, 성경에 보면은 이 멜기세덱이 어떤 사람이냐면은 이 사람은 왕과 제사장이라는 이중직을 갖고 있었습니다.
हो, त्यस कारण चाहिँ अब यहाँ हामीले बाइबलमा हेऱ्यो भनेदेखि अनि यो मल्कीसेदेक भन्ने राजा चाहिँ कस्तो व्यक्ति थियो भनेदेखि र उहाँ चाहिँ राजा पनि थियो, अनिखेर पुजारी पनि थियो र अगमवक्ता पनि हो।
그래서 그는 제사장은 제사장인데 영원한 제사장이라고 표현하고 있습니다.
हो, यहाँ पुजारी त पुजारी, कस्तो पुजारी त भन्दाखेरि अनन्तको पुजारी।
예, 그 멜기세덱은 히브리서에 나중에 히브리서를 여러분에게 성경 구절을 참고로 드릴 텐데 히브리서에 보면은 그런 것이 다 나와 있습니다.
हो, हामीले हिब्रूको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि यो सबै कुरा चाहिँ र हिब्रूको पुस्तकमा लेखिएको छ।
네, 아브라함보다 더 높은 위치가 이 멜기세덱 제사장의 위치입니다.
हो, त्यस कारण चाहिँ अब्राहम भन्दा पनि ठुलो, सबैभन्दा महान यहाँ चाहिँ मल्कीसेदेक थियो भनेर भनिएको छ।
예, 이 멜기세덱은 나중에 보면은 이 멜기세덱은 예수 그리스도를 예표한 인물입니다.
हो, अनिखेर यो हामीले पछि हेरेर गयो भनेदेखि यो मल्कीसेदेक चाहिँ र येशू क्रिस्ट हुनुहुन्थ्यो, येशू क्रिस्ट।
네, 그리고 예수 그리스도를 히브리서에서는 멜기세덱의 반차를 쫓아 예수 그리스도가 나온다라고 예표가 되어 이렇게 예언이 되어 있습니다.
हो, अनिखेर यो मल्कीसेदेकलाई चाहिँ के भनेको छ भनेदेखि र येशू क्रिस्टको चाहिँ र छाया मल्कीसेदेक हो भनेर भनेको छ।
그러니까 오늘 아브라함을 만난 멜기세덱은 보통 인물이 아닌 거죠.
हो, भनेको मतलब के त भनेदेखि यो अब्राहमलाई भेटेको मल्कीसेदेक चाहिँ चान्चुने मल्कीसेदेक थिएन।
그런데 이 멜기세덱이 살렘 왕, 평화의 왕이라는 이 이름의 뜻은 굉장한 의미를 가지고 있는 것입니다.
हो, अनिखेर यो मल्कीसेदेक चाहिँ सालोमको राजा भनेको चाहिँ शान्तिको राजा भनेको शान्तिको राजा।
우리 예수님도 평화의 주님이십니다.
हो, त्यसै कारण चाहिँ हाम्रो प्रभु येशू क्रिस्ट पनि शान्तिको प्रभु हुनुहुन्छ।
예, 우리 예수님은 우리 인간의 죄인된 인간과 하나님과 하나 되게 만드시는 아주 평화의 그런 왕으로 오셨습니다.
हो, त्यसै कारण चाहिँ हाम्रो प्रभु येशू क्रिस्ट पनि र हामीलाई चाहिँ शान्ति दिएर उहाँ चाहिँ शान्तिको राजा भनेर हामीले कहलाउँछौँ।
네, 이러한 멜기세덱이 이제 아브라함을 떡과 포도주를 가지고 나와서 전쟁을 지치고 온 사람들을 환영해주는 내용이에요.
हो, भनेको मतलब के त भनेदेखि र अब्राहम र मल्कीसेदेक चाहिँ अब्राहम कहाँ आएर र यो दाखरस र रोटी लिएर आएको, किनभनेदेखि र यो लडाइँमा जितेर आएको भएर स्वागत गरेको।
이 제사장 멜기세덱은 전쟁으로 너무 시끄러워진 이 모든 이게 지역들을 아브라함이 전쟁에서 다 이겨준 것 때문에 이렇게 평화롭게 잘 되게 끝내준 것에 대한 아주 그 감사함으로 이렇게 먹을 것을 가지고 나와서 환영해 준 것입니다.
हो, अनिखेर मल्कीसेदेक, राजा मल्कीसेदेकले चाहिँ अब्राहम त्यो अब त्यहाँ एकदम लडाइँ झगडाले गरेर एकदम दिक्क भएको, एकदम त्यहाँ चाहिँ अनिखेर हल्ला भयो भने लडाइँ झगडा काटमार हुने त्यो ठाउँमा चाहिँ र अब्राहम गएर चाहिँ त्यसो गरेर लडाइँ लडेर अनिखेर जितेर शान्ति भएको कारणले गर्दाखेरि अनिखेर चाहिँ शान्तिको राजा परमेश्वरले चाहिँ अब्राहमलाई धन्यवाद दिएर स्वागत गरेको।
네, 이 멜기세덱은 아브라함을 떡과 포도주로 환영한 것뿐만 아니라 하나님께 축복해 달라고 기도를 했습니다.
हो, अनि त्यसपछि चाहिँ र अब्राहम के भन्छ, अब्राहमले चाहिँ त्यो रोटी र दाखरस मात्रै होइन, तर के भन्छ र आशिष दिनुहोस् भनेर चाहिँ यहाँ आशिष दिनुभएको छ।
네, 여러분들 성도들을 이렇게 축복기도 많이 해줘야 됩니다.
हो, त्यसै कारणले चाहिँ हामीले पनि र विश्वासीहरूलाई चाहिँ आशिषको प्रार्थना धेरै दिनुपर्छ।
네, 저는 성도들을 기도할 때 항상 이렇게 손을 얹고 이렇게 기도합니다.
हो, त्यस कारण चाहिँ मैले पनि आफ्नो विश्वासीहरूलाई चाहिँ हात राखेर चाहिँ यसरी प्रार्थना गरिदिन्छु।
제가 살루 목사님을 기도한다면 제가 이렇게 기도할 거예요.
र मैले सालुलाई प्रार्थना गरिदिने हो भनेदेखि म यसरी चाहिँ सालुलाई प्रार्थना गरिदिन्छु।
저는 저희 교회 모든 성도들을 기도할 때 첫 마디가 하나님 살루 목사님을 주님의 이름으로 축복하고 기도합니다. 복을 허락하여 주옵소서 기도해요.
हो, अनि मैले सालुलाई प्रार्थना गर्ने होइन, परमेश्वर प्रभु म सालुलाई प्रार्थना गर्दैछु र तपाईँको आशिष र अनुग्रहले चाहिँ सालु पास्टरलाई भरिपूर्ण गर्नुहोस्। आमेन।
네, 우리 하나님께서는 제가 그렇게 하고 기도를 시작하면 그분에게 그분이 꼭 받아야 될 복을 저를 통해서 다 말씀으로 기도 가운데 하게 하십니다.
हो, त्यसै कारणले चाहिँ र हाम्रो विश्वासीहरूलाई यसरी प्रार्थना गरिदिने बेलामा चाहिँ अनि मद्वारा चाहिँ परमेश्वरको वचनले दिएको प्रार्थना चाहिँ र उनीहरूको जीवनमा पुरा हुन्छ।
네, 그래서 성도들이 목사님이 축복기도 해주고 하나님께서 자신에게 복을 주시는 것을 자신이 다 알고 그 복을 받아 이제 누리게 되는 그런 일을 하고 있습니다.
आमेन। हो, अनि त्यसपछि चाहिँ र पास्टरले परमेश्वरको र वचनद्वारा परमेश्वरको अनुग्रहमा गरेको प्रार्थना र उनीहरूले चाहिँ लिएको, ग्रहण गरेको र अनिखेरि त्यो आशिष उनीहरूको जीवनमा आएको चाहिँ अनि उनीहरूले अनुभव गर्छ।
예, 혹시라도 여러분 또 오해하시면 안 돼요. 제가 무슨 뭐 성도들을 하나님 앞에 축복기도 할 때 땅을 사게 해달라, 뭐 건물 사게 해달라, 저는 그런 기도하지 않습니다.
हो, तर मैले चाहिँ यस्तो प्रकारले प्रार्थना गर्दिनँ र मेरो अब विश्वासीहरूले चाहिँ अब जमिन धेरै किनोस्, अब घर धेरै किनोस् भनेर यस्तो तरिकाले चाहिँ प्रार्थना म चाहिँ गर्दैन।
네, 성도들이 하나님과의 관계에서 잘못된 것은 풀어지도록 기도해주고 또 성도들이 잘 모르고 영적 생활을 하는 것이 있다면 하나님께서 알려주신 대로 그것을 전해주는 것이지 뭐 땅 사고 무슨 이렇게 집 사고 이런 기도를 하진 않아요.
हो, अनिखेर चाहिँ विश्वासीहरूको चाहिँ परमेश्वरसँगको सम्बन्ध बिग्रेको र आत्मामा धेरै कमजोर भएको यस्तो कुराहरूमा चाहिँ मैले चाहिँ उनीहरूलाई चाहिँ परमेश्वरसँगको र गहिरो राम्रो सम्बन्ध होस् र परमेश्वरको वचनको अनुग्रहहरू धेरै पाओस् भनेर चाहिँ यस्तो तरिकाले चाहिँ मैले र परमेश्वरको प्रेमको अनुग्रहको प्रार्थना गरिदिन्छु।
네, 왜냐하면 하나님께서 이 영적 성도들의 영적 상태를 축복하며 기도해주면 성도들이 영적 상태가 좋아지면 하나님께서 다 그 영적 상태에 맞게 하나님께서 다 알아서 다 복을 주시는 것을 우리는 늘 볼 수 있습니다.
हो, किनभनेदेखि हामीले चाहिँ जब उनीहरूलाई चाहिँ आत्माको कुरामा प्रार्थना गरिदियो भने, जब उनीहरूले आत्मामा चाहिँ र धेरै आशिष पायो भनेदेखि र शरीरको आशिष चाहिँ परमेश्वरले अटोमेटिकली प्रभुले दिनुहुन्छ। किनभनेदेखि परमेश्वरभित्र चाहिँ सबै र शारीरिक र आशिष पनि भएको कारणले गर्दाखेरि हामीले उनीहरूलाई पहिला आत्माको आशिष पहिला दिनुपर्छ।
네, 영적 상태가 성도의 영적 상태가 많은 것을 가질 영적 상태가 아닌데 그거 잘못 가지면 오히려 신앙을 더 이렇게 신앙심을 잃어버리고 하나님 앞에 하나님을 배신하는 일들을 많이 하기 때문에 그런 건 함부로 축복기도 저는 하지 않습니다.
आमेन। हो, किनभनेदेखि र के भन्छ विश्वासीहरूले चाहिँ र आत्मिक आशिष पाएन भनेदेखि र शरीरको आशिषमा चाहिँ उनीहरू नष्ट हुन सकिन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले पहिला सुरुमा उनीहरूलाई चाहिँ आत्मिक आशिष दिएर चाहिँ आत्मामा एकदम के भन्छ दरिलो र बलियो बनाउनु पर्छ र आत्मिक आशिष नपाइकन शारीरिक आशिष पायो भनेदेखि र परमेश्वरसँगको सम्बन्ध चाहिँ बिग्रिन सकिन्छ।
예, 성도들이 하나님 앞에 신앙생활 잘 할 수 있도록 축복하는 것이 저는 최고로 좋습니다.
हो, त्यसै कारण चाहिँ परमेश्वरभित्र चाहिँ र हाम्रो आफ्नो विश्वासीहरूले चाहिँ र आत्मामा प्रशस्त मात्रामा र फल फलेको चाहिँ यो एकदम मलाई मनपर्छ।
네. 그런데 제가 그렇게 성도들을 늘 하나님 앞에 축복기도 하는데 오늘 보니까 이 살렘왕 멜기세덱 제사장도 아브라함에게 그렇게 축복기도 했습니다.
हो, अनि त्यसै कारणले चाहिँ यहाँ हामीले हेऱ्यौँ भनेदेखि र सालेमको मल्कीसेदेकले पनि र अब्राहमलाई यस्तै प्रकारको र आशिषको प्रार्थना दिनुभएको थियो।
네. 그래서 하나님 멜기세덱이 아브라함을 무엇라고 축복했냐면 아브라함이여 하나님에게 복을 주옵소서라고 축복했습니다.
हो, अनि के भनेछ भनेदेखि र अब्राहमलाई चाहिँ र परमेश्वरले अब्राहमलाई आशिष मिलोस् भनेर र त्यो आशिष दिनुभएको छ।
예, 이 말은 하나님이여 아브라함을 통하여 복이 있을지어다 라는, 아브라함에게 복이 있을지어다 라는 그런 내용입니다.
हो, अनि त्यसपछि चाहिँ यहाँ के भनेछ, अब्राहमलाई चाहिँ र परमेश्वरको आशिष मिलोस् भनेर चाहिँ यहाँ चाहिँ आशिष दिएको छ।
예, 아브라함을 복을 빌어주는 그 내용은 하나님으로부터 아브라함에게 복이 임하기를 축복하는 한다는 그런 말입니다.
हो, भनेको मतलब के त भनेदेखि र अब्राहमलाई चाहिँ र परमेश्वरदेखि नै चाहिँ र आशिष चाहिँ के भन्छ अभिषेक होस्, आशिष पाओस् भनेर चाहिँ दिएको यो आशिषको प्रार्थना हो।
네, 그때 이제 20절에 보면 아브라함은 멜기세덱이 자기에게 축복기도 해준, 하나님께서 복을 주시라고 축복기도 해준 그 기도를 듣고 받고 아브라함은 10분의 1을 멜기세덱에게 주었습니다.
हो, त्यस कारण चाहिँ यहाँ र 20 पदमा हेऱ्यो भनेदेखि र मल्कीसेदेकले परमेश्वर यहाँ भनेको छ सर्वोच्च परमेश्वरको नाउँमा धन्यका हुन् भनेर चाहिँ र यो आशिष चाहिँ परमेश्वरले चाहिँ यहाँ के हो त र के भन्छ दशांश दिएर चाहिँ आशिष पाएको छ।
네, 그래서 11조라는 것이 이때 처음 생기게 된 거예요.
हो, त्यसै कारणले चाहिँ दशांश भनेको चाहिँ अनि यहाँदेखि सुरुवात भएको हो।
여러분 11조라는 것은 소득의 10분의 1을 하나님께 이제 드린다라는 그거잖아요.
हो, त्यस कारण चाहिँ भनेको मतलब चाहिँ र दशांशको एक अंश चाहिँ र परमेश्वरलाई दिनुपर्ने सुरुवात चाहिँ यहाँदेखि भएको हो।
예, 성경 말라기서에 보면은 11조에 대해서 굉장히 이렇게 자세하게 기록하고 있습니다.
हो, अनि चाहिँ दशांशको बारेमा हामीले मलाकीको पुस्तकमा हेऱ्यौँ भनेदेखि र त्यहाँ चाहिँ एकदम र के भन्छ यो राम्रोसँग विवरण दिएर चाहिँ र लेखिएको छ।
예, 11조를 하는 성도들에게는 하나님께서 하늘에서 쌓을 하늘문을 열고 복을 주신다고 하셨습니다.
हो, अनि चाहिँ दशांश दिने र विश्वासीहरूलाई चाहिँ परमेश्वरले चाहिँ र स्वर्गको आशिष खन्याउनुहुन्छ।
예, 그냥 주시는 게 아니라 하늘문을 열고 너희에게 복이 쌓을 곳이 없도록 넘치도록 부어주신다고 약속하신 것이 11조입니다.
हो, त्यस कारण चाहिँ र दशांश भनेको चाहिँ परमेश्वरले चाहिँ एकदम पोखिने गरी हल्लाइ हल्लाइ खाँदी खाँदी दिनुहुने यो दशांश दिने व्यक्तिलाई चाहिँ त्यस्तो प्रशस्त आशिष दिन्छ भनेर प्रभुले प्रतिज्ञा गर्नुभएको छ।
예, 말라기 3장에 보면은 11조에 대해서 정확하게 나와 있는데 중요한 것은 하나님께서는 온전한 11조를 말씀하셨습니다.
हो, त्यसै कारण चाहिँ हामीले मलाकी 3 अध्यायको पुस्तकमा हेऱ्यौँ भनेदेखि परमेश्वरले चाहिँ दशांश दिने मान्छेलाई चाहिँ पूर्ण रूपले परमेश्वरले चाहिँ र आशिष दिनुहुने यहाँ चाहिँ बताउनु भएको छ।
예, 그 온전한 11조라는 것은 우리가 10분의 1을 하나님께 드리는 거다가 아니라 전체가 다 10개가 다 하나님 건데 그거 9개는 하나님께서 나에게 쓰라고 주신 것이고 감사하게 쓰고 그 중에 10분의 1을 하나님께 드리는 건데 전체를 다 드리는 마음으로 드리는 것이 온전한 11조라고 저는 생각합니다.
हो, अनि मलाई चाहिँ दशांश भनेको कस्तो त लाग्छ भनेदेखि परमेश्वरले चाहिँ 10 अंशमा चाहिँ 90 अंश चाहिँ तिमीले चलाऊ, अनि त्यसमा चाहिँ एक अंश चाहिँ मलाई देऊ भनेर चाहिँ परमेश्वरले भन्नुभएको यो कुरा हो। तर चाहिँ कस्तो हृदयले चाहिँ दिनुपर्छ भनेदेखि र मैले परमेश्वरलाई चाहिँ र एक अंश होइन मात्रै होइन र 10 अंशै म प्रभुलाई दिन्छु भनेर चाहिँ त्यस्तो हृदयले चाहिँ प्रभुलाई दिनुपर्छ।
예, 왜, 예, 전체를 다 드리는 마음으로 드리는 것이 왜 10분의 1이 11조냐라고, 온전한 11조냐고, 예, 제가 말한 이유는, 예, 말라기 3장 7절에 지금 읽지는 마세요.
आमेन।
예, 읽지만은, 예, 먼저 우리 보고 돌아오라고 말씀하십니다.
हो, अनि के भन्छ र हामीले परमेश्वरलाई दशांश भेटी चढाउने बेलामा म सम्पूर्ण प्रभुलाई नै चढाउँछु भनेर सम्पूर्ण हृदयले हामीले चढायो भनेदेखि र परमेश्वरले त्यो भेटी प्रभुले ग्रहण गर्नुहुन्छ। र हामीले मलाकी 3 अध्यायको 7 पदमा हेऱ्यो भने पनि र परमेश्वरमा चाहिँ र चढाएको भेटी हामीले देख्छौँ।
네, 하나님, 우리가 온전히 돌아가는 게 무엇입니까? 어떻게 하나님께 돌아가겠습니까? 라고, 예, 말라기 선지자가 물을 때에 하나님께서는 온전히 돌아오는 길이 11조라는 것을 또, 예, 알려주고 계십니다.
हो, अनि मलाकीको र यहाँ के भन्छ अगमवक्ताले सोद्धाखेरि कस्तो तरिकाले हामीले प्रभुलाई चाहिँ र पूर्ण रूपले हामीले तपाईँलाई चाहिँ दशांश दिन सक्छ त भन्दाखेरि परमेश्वरले तिमी र तिमीले सम्पूर्ण कुरा चाहिँ तिमी आफै आयो भनेदेखि र त्यो चाहिँ तिम्रो दशांश हो भनेर चाहिँ र प्रभुले भन्नुभएको छ।
네, 우리 교회 청년 하나가 22살 먹은 남자 청년이, 예, 온 지 얼마 안 됐는데 우리 교회에 다니려면 11조를 해야 된다라고 제가 얘기했더니 그 11조를 하기는 해야 되겠는데 너무 힘들어하는 모습을 한 2달 동안 그렇게 가지고 있었어요.
हो, हाम्रो मण्डलीमा आउने एउटा जवान भाइ छ, अनिखेर त्यो चाहिँ 22 वर्षको छ। अनि ऊ चाहिँ अनिखेर चाहिँ सङ्गति आउँछ। अनि उसले भन्छ दशांश हाल्नै पर्छ र भनेर भन्यो। अनि मैले चाहिँ हो हाल्नुपर्छ, दशांश त प्रभुलाई दिनुपर्छ भनेर भनेको। र अहिले 2 महिना जति भयो अब उसले दशांश दिइरहेछ।
네가 예수님을 믿냐 했더니 믿는다는 거예요. 그러면 11조 해야 된다라고 말했습니다.
हो, अनिखेर मैले तिमीले परमेश्वरलाई विश्वास गर्छौ भनेर सोद्धाखेरि हो म प्रभुलाई विश्वास गर्छु भन्यो। त्यसो भएदेखि दशांश हाल्नुपर्छ भनेर भने।
내가 예수님을 믿는데 11조를 왜 해야 되는지 알려주세요. 그렇게 저한테 물었어요.
हो, मैले येशूलाई विश्वास गरेको थिएँ र दशांश चाहिँ मैले किन हाल्नुपर्ने त, मलाई बताउनुहोस् भनेर चाहिँ अनि भन्यो।
저는 이렇게 대답했습니다. 네가 예수님을 믿고 구원받아서 하나님의 자녀가 된 것을 믿는다면 죄인이 하나님께 돌아왔기 때문에 돌아왔다는 증표로 11조를 드려야 되는 것이다라고 제가 이렇게 알려주었습니다.
हो, अनिखेर चाहिँ मैले भने कि तिमी के भन्छ, तिमी परमेश्वरलाई तिमीले विश्वास गर्छौ भनेदेखि परमेश्वरले तिम्रो पापलाई चाहिँ सबै पापबाट मुक्ति गरेर तिमीलाई चाहिँ नयाँ जीवन दियो होइन। अब एउटा र पापी चाहिँ परमेश्वरमा आउँदाखेरि चाहिँ परमेश्वरलाई चाहिँ भेटी चढाएकै दशांश हो।
네,
त्यही कारण चाहिँ दशांश त्यसरी चढाउनु पर्छ भने।
네, 그 청년은, 예, 이제 그 설명을 듣고 11조를, 예, 지난달부터 하게 됐습니다.
र अनिखेर चाहिँ अहिले त्यो भाइले चाहिँ अहिले दशांश महिनै पछि ल्याउँछ।
네, 저는 11조를 언제 했냐면 교회 다니지도 않는데 11조를 2년 동안 했습니다.
मैले चाहिँ दशांश कहिले चढाएँ त भन्दाखेरि म राम्रोसँग प्रभुलाई विश्वास पनि गरेको थिएन, तर मण्डली धाइरहेको कारणले गर्दाखेरि मैले चाहिँ 2 वर्षसम्म दशांश भेटी चढाएँ।
예, 제가 예수님을 믿기 전에 아가씨 때, 예, 우리 엄마가 먼저 예수님을, 그러니까 교회를 다니게 됐는데, 예, 우리 엄마 아는 목사님이 저한테 오셔서, 예, 저보고 11조 하라고 그냥 그렇게 말씀하셨어요. 그래서 제가 다음에 교회 나갈 때까지 2년 동안, 2년 걸렸는데 2년 동안 제가 교회도 안 나가고 11조를 했습니다.
अनिखेर चाहिँ मैले चाहिँ दशांश कसरी चढाएँ त भन्दाखेरि मेरो आमाले चाहिँ पहिल्यै विश्वास गर्थ्यो। अनिखेर चाहिँ मेरो आमा धाउने त्यो चर्चको पास्टर चाहिँ मेरो घरमा आयो। अनि त्यसपछि चाहिँ के चाहिँ उहाँ पास्टरले भन्नुभयो र तिमीले पनि दशांश प्रभुलाई दशांश भेटी चढाउनु पर्छ भनेर भन्यो। अनि त्यसपछि ए परमेश्वरलाई दशांश चढाउनु पर्दछ भनेर अनि मैले त्यहाँदेखि चाहिँ र के भन्छ आमाले धाउने चर्चमा चाहिँ मैले दशांश दिने सुरु गरेको।
제가 왜 했냐면 다른 이유 없어요. 목사님이란 분이 하라고 하니까 제가 그냥 했습니다.
हो, मैले किन चढाएँ त भन्दाखेरि र पास्टर र वरिष्ठ पास्टरले भनेको कुरा भएको कारणले गर्दा उहाँको वचनलाई आज्ञा पालन गरेर मैले चाहिँ चढाएको।
그래서 엄마가 교회에 가실 때 제가 11조를 계산해서 엄마 편에 교회로 11조를 보내기 시작했습니다.
अनि म त्यो त्यतिको मैले चर्च पनि जाने थिएन, तर आमाको हातमा चाहिँ सधैँ मैले चाहिँ दशांश भेटी पठाइदिन्थेँ।
예, 저보다 제 11조가 교회를 먼저 갔어요.
हो, अनिखेर चाहिँ र म भन्दा पनि पहिला चाहिँ मेरो दशांश पहिला अगाडि गयो।
재밌죠?
रमाइलो लाग्यो होइन?
그런데 너무 신기한 건, 예, 아브라함은 누가 가르치지도 않았는데 11조를 했더라고요.
हो, तर अचम्म लाग्दो अब्राहमलाई पनि कसैले पनि सिकाएको पनि थिएन, तर अब्राहमले चाहिँ सबैभन्दा पहिला भेटी चढायो।
예, 멜기세덱 제사장이 11조 하란 말도 안 했는데, 예, 아브라함은 11조를 자기가 전쟁에서 가지고 이기서 가지고 왔던 것 중에 10분의 1을 예, 제사장에게 주었어요.
हो, अब्राहमलाई पनि कसैले पनि सिकाएको पनि थिएन, मल्कीसेदेकले भनेको पनि थिएन, तर आफूले चाहिँ लडाइँबाट जितेको र त्यो के भन्छ ऊ सामानबाट र के भन्छ अब्राहमले चाहिँ दशांश चढायो।
멜기세덱 제사장이 아브라함을 하나님께 축복의 기도를 빌어줬을 때에 아브라함은 10분의 1을 그렇게 예, 드린 겁니다.
हो, अनि मल्कीसेदेकले अब्राहमलाई प्रार्थना गरिदिने बेलामा र अब्राहमले मल्कीसेदेकलाई दशांश दिए।
네, 아브라함은 축복을 받기 위한 기도가 아니었고 11조가 아니었고 이미 전쟁에서 이기고 온 것에 대한 감사로 11조를 기도받으니까 감사로 그 11조를 표현을 했던 거예요.
हो, अनिखेर अब्राहमले त्यो प्रार्थना गरिदिएकोले अब्राहमले चाहिँ दशांश चढाएको होइन, तर र उसले चाहिँ के भन्छ लडाइँबाट जितेर ल्याएको त्यो के भन्छ सामान त्यो सम्पत्तिबाट चाहिँ र अनिखेर चाहिँ मल्कीसेदेकलाई दशांश भेटी खुसी भएर धन्यवादी भएर दिएको दशांश भेटी हो।
네, 이제 그 아브라함은 우리 믿음의 조상이잖아요. 예, 믿음의 아버지인데 우리 믿음의 아버지 아브라함이 했던 것처럼 우리도 11조에 대한 것들을 잘 하고 또 잘 가르쳐야 됩니다.
हो, त्यसै कारण चाहिँ हाम्रो पुस्ता चाहिँ र अब्राहम हो, हाम्रो विश्वासको पिता चाहिँ अब्राहम हो र अब्राहमले दशांश चढाएको जस्तै त्यसै कारणले हामीले पनि अब्राहमले जस्तै दशांश चढाउनु पर्छ।
예, 우리 교회는 100% 다 11조를 합니다.
र हाम्रो मण्डलीमा चाहिँ 100मा 100% चाहिँ सबैले दशांश भेटी चढाउँछ।
네, 오늘 11조에 대한 시간이 아닌데도 불구하고 우리 믿음의 아버지 아브라함이 했던 11조를 예, 우리가 이렇게 짚고 넘어가야 되고, 예, 성도가 하나님께 죄인이 돌아오는 것은 11조가 길이다라는 것을 때문에 제가 이렇게 조금 길게 설명했습니다.
हो, त्यसै कारण चाहिँ यो चाहिँ अब विशेष गरी आज दशांशको भेटीको बारेमा होइन, तर अब्राहमको बारेमा हामीले पढेको कारणले गर्दाखेरि यो अब्राहमले दिएको दशांश चाहिँ हामीले पनि र दिनुपर्छ भनेर चाहिँ यो भनेको हो। अनि त्यही कारण चाहिँ हामीले विश्वासीहरूलाई पनि पापबाट जो चाहिँ परमेश्वरमा आउँदछ र मुक्तिको र धन्यवादको दशांश भेटी चाहिँ हामीले दिनुपर्छ भनेर हामीले भन्नुपर्छ।
네, 또 아브라함은 지금 어떤 일을 또 겪게 되냐면 11조를 준 이후에 21절에 보면은 예, 소돔이 그 자기 조카 롯이 살던 소돔이 굉장히 전쟁에 지고 있을 때에 가서 소돔 땅에 가서 전쟁을 다 이겨줬잖아요. 그러니까 소돔 왕이 이제 아브라함에게 또 이 복을 주는 내용이 있습니다.
हो, अनि त्यसपछि चाहिँ जब अनिखेर चाहिँ अब्राहम चाहिँ र सोदोममा जान्छ, अनि सोदोममा गएर चाहिँ अनिखेर चाहिँ र सबै त्यो लडाइँ युद्ध गरेर उसले जित्छ। अनि जितेर आएपछि चाहिँ अनिखेर सोदोमको राजाले चाहिँ अनिखेर चाहिँ दिएको, अब्राहमलाई दिएको आशिष हो।
예, 아브라함은 소돔 왕이 예, 사람들은 자기에게 보내고 네가 전쟁에서 이겨서 가져간 물건은 다 네가 가져가라 라고 그렇게 이제 소돔 왕이 아브라함에게 모든 것을 이렇게 주었습니다.
हो, अनिखेर त्यसपछि र यहाँ हामीले हेऱ्यौँ भनेदेखि र सोदोमको राजाले चाहिँ र अब्राहमलाई भन्छ कि र तिम्रो यो सम्पत्तिहरू सबै, तिम्रो मानिसहरू पनि सबै लिएर जाऊ, हँ? के भन्छ, मानिसहरू मात्र देऊ भनेर भन्छ, या धन सम्पत्ति चाहिँ र तिमी नै राख भनेर चाहिँ भन्छ।
네. 근데 아브라함은 참 신기한 사람이에요. 지금 소돔 왕이 가지고 전쟁에서 이겨서 가지고 온 모든 물건을 아브라함에게 다 가져가라 하는데 아브라함은 가져가지 않습니다.
र